सम्म हाम्रो भेट भएन, हाम्रो भेट भएन। अमेरिकामा के गर्यौ 6 महिना माया पानको पात।
छैन देवी तिमीसँग तर्केको, तिमीसँग तर्केको, हिपहप डान्स सिकेर फर्केको, माया पानको पात।
बल्ल बल्ल भेट हुन परेको, भेट हुन परेको, आज मलाई नचाझै गरेको माया पानको पात।
अब 1-1.5 करोडको बजेटमा बन्दैछ, हामी तिनजना पार्टनर मिलेर गर्दैछौँ।
बजारमा झरेकी छु पाउडर किन्न मायाले
लाली पाउडर किन्न मायाली।
जान्छ क्या यस्तो होइन।
त्यस्तो मैले 300-400वटा बिहा गराइसकेँ, अहिलेसम्म त्यस्तो केस भएको छैन।
www.fewatimes.com.
म अमेरिकाबाट 6 महिनापछि फर्केपछि चाहिँ आज यो पहिलो सुटिङ हो मेरो, पञ्चेबाजा गीत, एकनारायण भण्डारीको शब्द अनि हाम्रो देबि घर्ती र युवराज मगर्जीको स्वरमा। आज मेरो आफ्नै स्टुडियो हो यो, मेरोभन्दा हामी तिनजना पार्टनर छौँ, म महेन्द्र गौतम सिंहे लामा। हामीले चाहिँ यो 3 रोपनी जग्गामा यो टिपिकल घर बनाएका छौँ। यता हामी ठुलो स्टुडियो बनाउँछौँ, कोरमा हल बनाउँछौँ। यो भर्खर सुरु भएको यो टिपिकल घरको सुटिङ चाहिँ सुरु भयो।
खर्च निकै नै गर्दै हुन्छ क्या यो ठाउँलाई अलिकति।
अब 1-1.5 करोडको बजेटमा बन्दैछ, हामी तिनजना पार्टनर मिलेर गर्दैछौँ। आज पञ्चेबाजा गीत, त्यो पनि धौलागिरी अञ्चलमा चल्ने एकदम ठेट गीत, ठेट पञ्चेबाजा गीत हो, एकदमै राम्रो संयोजन भएको छ। हाम्रो आशिष अब्रेलले एरेन्ज गर्नुभएको छ होइन, अनि हाम्रो देबि घर्तीजी र युवराजजी आफै खेल्नु भएको छ। एकदम धेरै क्राउडको बिचमा यो नयाँ
खेले झै गरेको, खेले झै
भनेपछि 1 करोडको घरमा आएर आज शंखर बि.सी.ले अमेरिकाबाट 6 महिनापछि आएपछि विवाह गर्दै हुनुहुन्छ, गराइदिँदै हुनुहुन्छ। त्यसरी जोड्यौँ होइन।
गराइदिँदै हुनुहुन्छ
ऊ त्यहाँ बिहा हुँदैछ,
त्यो नि गरे झै हो।
बिहा हुँदैछ यहाँ,
जोडीको अब तपाईँ चाहिँ के पर्नुभयो त यहाँ फेरि त्यसो जोडौँ न।
म त साथी, साथी
साथीको बिहेमा आएको क्यारेक्टर उहाँहरू दुईजना, अनि बिहेमा दुईजनाको भेट भयो, भेट भएपछि यहाँ नाच्दै हुनुहुन्छ।
उहाँ त हाँस्यो हाँस्यो मात्रै गर्नुभयो त।
मेरो बानी नै।
ऊ हाम्रो गायक हसिलो हुनुहुन्छ,
हामी नाच्नु त नाच्यौँ, म त भरिएलाई हेर्छु, यो अग्लो अग्लो देख्छ त भएन क्या हो।
उहाँको दाजुभाइ नि, ए दिदीभाइ
खै त
दिदी हुनुहुन्छ, पर्दामा चाहिँ सँगै पनि नाच्नु भएको छ, गायक गायिका सँगै नाचिरहँदा र पछिल्लो समय त देबि घर्ती अब अलि पर्दामा आउन थाल्नु भएको छ।
सँगै पनि नाच्नु भएको।
ओहो उहाँ नै हो देबि घर्ती भन्ने मैले धेरै भेटेँ। कस्तो लागिरहेछ अब भिडियोमा चिनिँदाखेरि, स्वरमा धेरै चिनिएको
घाटो रहेछ नि, किन भन्नु न, कसरी नचिन्छ तपाईँ पनि भङ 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 हिँड्न पाइन्छ होइन, चिन्यो भने अलिक। यो त देबि घर्ती भन्नु भने अब चिन्नु रहेछ भने आफूलाई लाज लाग्छ।
त्यस्तो होला र झन् शंखर बि.सी.लाई भन्नु पर्यो, सबभन्दा चर्चित अनुहार उहाँ नै छ।
होइन, म अरू चाहिँ मास्क लाएर हिँड्छु होइन, म चाहिँ पब्लिकले चिनोस् भनेर नै यत्रो 20-25 वर्षदेखि स्ट्रगल गरेको। म चाहिँ मास्क नलाइकन सुई सुई हिँडिदिन्छु बाटोतिर, कहीँ मोमो खान मन लाग्यो भने खाइदिन्छु होइन।
मलाई त कहिले कहिले आफ्नोसँगै डङ्ग ठोकेर जान्छ नि त, धुलो धेरै धुलो पनि छ होइन।
युवराजजीलाई अब सोध्नु न अब केही, उहाँको गीत हो,
ओके, कस्तो लागिरहेछ अब शंखर बि.सी.को डाइरेक्सन, यता देबि घर्ती चाहिँ नाच्ने पनि गाउने पनि, भोलि कस्तो होला त? प्राय पञ्चबाजाका गीत
विशेष गरी आज मेरो एकदम भन्नुपर्दा मेरो मङ्सिर महिना आज 3 गते मेरो जन्मदिन हो विशेष गरी होइन।
जन्मदिनको दिन सुटिङ आज,
पारेको।
अनि जन्मदिनको पारेर यो सुटिङ पनि पाऱ्यो।
उहाँलाई जन्मदिनको पनि शुभकामना।
फेरि उहाँदेखि उहाँ अमेरिकादेखि 6 महिनाको बसाइपछि नेपाल आउनुभएको हाम्रो आदरणीय गुरु, मेरो गुरु होइन, अग्रज, एकदम अत्यन्तै चर्चित मोडल, डाइरेक्टर, निर्देशक होइन, निर्देशक हाम्रो गुरु अब शंखर बि.सी दाजुसँग काम गर्न पाउँदा नि एकदम खुसी, आभारी, एकदम खुसी छु। र त्यसै गरी यो गीत एकदम धौलागिरी अञ्चलमा विशेष गरी एकदम चल्ने ठेट भाका मायाली हो। र आदरणीय दिदी हाम्रो चर्चित गायिका देवी दिदीसँग काम गर्न पाउँदा अत्यन्तै खुसी पनि छु होइन, एकदम गर्व महसुस भइरहेछ होइन।
यो गीत यसो गाउँ होला अब दुईजना भयो
होइन
अलिकति टुक्का गाइदिनु न,
अलिक टुक्का यसो यस्तो आउँदैछ भन्ने टाइपको। ल दिदी सुरु गर्नु।
कुन चाहिँ टुक्का सुरुको टुक्का के छ अरे?
सुरुको टुक्का उसलाई थाहा होला।
बजारमा झरेकी छु
ए बजारमा झरे, बजारमा झरेकी छु पाउडर किन्न मायाले
लाली पाउडर किन्न मायाली।
जान्छ क्या यस्तो होइन।
साह्रै लटका छु र
हे साह्रै लाटी कहाँ छु र जोबान दिन्न मायाले।
त्यसै जो
ए यसलाई जता गएर घुमाएर पनि मिल्छ, गाउन मिल्छ।
एकदम टिपिकल गीत छ यो।
यो जता घुमाएर पनि गाउन मिल्छ।
शब्दहरू गाह्रो हुन्छ।
यो उमा के अरे कहिलेकाहीँ चाहिँ यो दिमागले काम गर्दैन।
शब्द आफ्नो एकदम एकनारायण दाई, एकनारायण भण्डारी दाईको होइन शब्द सङ्कलन र मेरो आफ्नै सङ्गीत संयोजन मेरो आफ्नै रहेको छ। र यसलाई एरेन्जरमा चाहिँ हाम्रो चर्चित एरेन्जर सङ्गीत संयोजन सङ्गीतकार आदरणीय दाई आशिष अविरलले सङ्गीत संयोजन गर्नुभएको छ।
सङ्गीतकार
निर्माता को हुनुहुन्छ आफै हुनुहुन्छ?
यस गीतको त सबै मै हो होइन, मेरो एल्बम नै
उसको एल्बम नै उसको
यति धुमधामका साथ अनि भन्नुभयो अब एकनारायण भनेको शब्द अथवा गायिका कुराकानी गरिरहँदा अलि महँगा महँगा मैले देखिरहेको छु, पुरै खर्च कति आउँदो रहेछ?
त्यो त अब समग्र हुनै बाँकी छ होइन, हाम्रो
समग्र अब हुने
हिसाब किताब हुनै
हिसाब किताब हुनै बाँकी छ हाम्रो।
बाँकी छ, तर 125 20 30 यस्तै 1,30,000-35 हजारको लागत होला सायद।
अनि यसरी पछिल्लो समय यसरी खनिरहेको छ नि लाखौँ लाख, के उठ्ला सम्भावना छ? कसरी उठाउने विचार गर्नु?
होइन, त्यो एउटा के भन्दा आफ्नो लोक संस्कृति, आफ्नो पहिचान, आफ्नो वेशभूषा त्यसलाई जगेर्ना गर्नको लागि नि त्यो पैसासँग सम्बन्धित विषय रहेन होइन। हामी एउटा नेपाली कलाकार एकदम लोकदोहोरीलाई माया गर्ने होइन, जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि र एउटा नेपाली कल्चरलाई चाहिँ लोकगीतलाई बचाउनुपर्छ भन्ने मानसिकता हिसाबले चाहिँ
अब त्यो मात्रै भन्दा पनि अब राम्रो चल्यो भने फेरि नउठ्ने पनि केही पनि छैन। जस्तो अस्ति भर्खरै हाम्रो एउटा दोहोरी गीत नै देवीजीले गाउनुभएको करोड पुगेको छ होइन।
नहुने
अब 1-1.5 लाख 2 लाख खर्च गरेर 30-35 लाख 40 लाख कमाएका गीतहरू पनि छ। त्यही आशमा लगानी गर्ने हो, कोही गीतले उठाउँछ कोहीले उठाउँदैन, त्यही नै हो।
कतिपय स्टेजहरूमा गइन्छ होइन?
स्टेजमा गइन्छ, स्टेजबाट
भयो भने भयो, नभए पनि भएन भनेर भन्नुपर्छ। ल हुन्छै भनौँ भने फेरि पछि फ्रस्ट्रेसन भइन्छ होइन। अनि भयो नि भयो, नभए नि भयो गरेर लगानी गर्ने कोही कान्छ।
हो नि।
दिदी अब अन्तिममा शंखर दाइ 6 महिनापछि आएर काम गर्न पाउँदा हजुरले एउटा लोक दोहोरीको टुक्का बनाइदिनु पर्छ।
त्यही हो।
शंखर दाइ अमेरिका गएको अनि आएको यहाँले काम गरेको
मेरो विषयमा एउटा शब्द बनाइदिनु।
ए
शब्द बनाइदिनु पर्छ। शंखर दाइसँग दोहोरी आज
ए शंखर दाई है तेरिका ए भर्खरै भर्खरै भन्न त कहाँ आउँछ त नि।
आँसु कमी हुन्छ नि दोहोरी गायकहरू त तुरुन्तै बनाउन सक्नुहुन्छ होइन?
के आएन दाइ,
होइन, ठिकै छ, thank you.
बनाउनु पर्ने हो।
बनाऊ न बनाऊ,
यहाँ चाहिँ सन्तोषले त्यस्तै गर्छन् कि।
यो सोच्दै गर्नुहुन्छ यतिर गराउनुहोस्, निर्देशकलाई सोधौँ कि यो साँच्चीकै बुढाबुढीलाई नै खेलाएको हो कि अर्काको बुढा अर्काको बुढीलाई ल्याएको हो?
होइन त कसको बुढा कसको बुढी को केही थाहा छैन।
यो फोटोको यो अब मानव बुढा अन्तै हुनुहुन्छ र भोलि फोटो देख्नुभयो भने त छोड्नुहुन्न उहाँले त,
उहाँ पनि एउटा कलाकार हो, त्यही भएर अभिनय गर्दै हुनुहुन्छ भने बुझ्नुहुन्छ होला सायद।
पक्का पनि बुझ्नु होला होइन?
त्यस्तो मैले 300-400वटा बिहा गराइसकेँ, अहिलेसम्म त्यस्तो केस भएको छैन।
एउटा पण्डित हो तपाईँ होइन?
पण्डित नै हो, हरेक पञ्चेबाजामा चाहिन्छ नै। अब बिहेको सबै कल्चरहरू देखाउनु पर्ने हुन्छ, त्यसकारण
निकै रमाइलो हुन्छ। बिहेमा रुन्छन् धेरै, तर यहाँ प्रत्येक सिनसिनमा हाँस्नुपर्ने, हाँस्नु पाइन्छ होइन?
डुप्लिकेट बिहे हो, त्यही भएर।
त्यही भएर नरोको, रोए पनि फेरि रोए झै गर्ने हो है।
यति बेला
त्यही भएर राम्रो छ गीत चाहिँ, एकदम राम्रो छ।
रोमान्टिक छ होइन गीत पनि।
दिदी केही आयो त यत्रो
छ।
के आयो के आयो भने
घुम्यो, केही आयो त हजुरलाई?
ए आउने फेरि उता सोच्नै बिर्सिन्छ। अनि यहाँ कुरा कुरा गर्दा त कहाँ सोच्न आउँछ त। एकछिन हो र, एकछिन अब दाइले के भनेपछि यसको उत्तर दिनुपर्छ भन्ने हुन्छ होइन।
यसो भनिदिइहाल्नु नि त ल अन्तिममा
समिनामा आएको टाइप
अब दाइलाई क्वेसन गर्छु म।
ल क्वेसन
हे यत्रोसम्म ए भाका चाहिँ कुन गाउने फेरि?
जुन गाए पनि हुन्छ।
जुन गाइदिन्छ दिदी?
गाउँदै जाँदा जुन आउँछ हुन्छ।
हे यत्रोसम्म हाम्रो भेट भएन, हाम्रो भेट भएन, अमेरिकामा के गर्यौ 6 महिना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
माया तिमीलाई सम्झन्छु दिनको रात,
हे बल्ल बल्ल भेट हुन परेको, भेट हुन परेको, आज मलाई नचाझै गरेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
सम्झन्छु दिनको रात,
ए छैन देवी तिमीसँग तर्केको, तिमीसँग तर्केको, हिपहप डान्स सिकेर फर्केको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया मर्स्याङ दिशा ला। Thank you.
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। हामीले एउटा स्टुडियो खोलेका छौँ। अब दुःख गरेर मेहनत गरेर यो क्षेत्रमा 20औँ वर्षदेखि नाचेर कमाएको पैसा यसरी हामीले स्टुडियोमा लगानी गरेका छौँ। सम्पूर्ण डाइरेक्टरहरूले, म्युजिक कम्पनीहरूले टिपिकल घर चाहियो भने यो घरमा आएर सुटिङ गर्न सक्नुहुन्छ। चलचित्रलाई, सिरियललाई, एडलाई, जसलाई पनि यो घर चाहिँ यहाँहरूकै लागि बनाएको। उतापट्टि अर्को घर छ, दुईतिर दुई किसिमको घर छ। त्यस नयाँ बन्दैछ यहाँ हाल, नयाँ बन्दैछ।
अब यहाँ नयाँ बन्दैछ, लगानीमा नयाँ बन्दैछ।
तपाईँहरूले एकदम सहयोग गरिदिनुहुन्छ भन्ने आश छ। यहाँ यो स्टुडियोलाई एकदम चलायमान गराइदिनु हुनेछ भन्ने आशा छ। Thank you so much. यहाँसम्म आइदिनु भयो। सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्, नमस्ते।